अब भयो 20मा नगरौँ अब यो फ्याक्ट्रीहरू धेरै भइसक्यो, अब सम्हाल्नुपर्छ, बेचाराहरू सम्हाल्नुपर्छ नि त।
20मा होइन, यसो गरौँ न त, 4मा निर्माण गरौँ होइन, 4मा निर्माण गरौँ, तर किसान चाहिँ 20को पनि हुन्न
20को किसानलाई अब खेती गर्न प्रोत्साहन गरौँ न।
है।
बुझिनँ त। प्रदेश सभाले नै ठाउँ तोकेर, सुन्नु न, बजेट राखिसकेपछि त उहाँले काहीँ न काहीँ ठाउँ एरिया भरै न बजेट राख्नुभयो होला।
यस्तो छ, हामीले निर्णय नै नगरिकन, हामीले निर्णय नै नगरिकन हामीले यहाँ स्थानीय सरकारले यहाँनिर बनाऊ, सुन्नु न, यो बहस व्यर्थ छ, व्यर्थको बहस छ, व्यर्थको बहस छ।
हो, त्यसो प्रदेश सरकारले तपाईँको निर्णय गर्नुहोस् भनेर आएको पत्र भएपछि हामी त्यसलाई टेकेर निर्णय गरौँ न। अहिले के आधारमा हामी निर्णय गर्ने मेयर साहब?
चाहिँ अन्नबाली नहुने खुल्ला जग्गा जङ्गलहरू भएको एकदमै सार्वजनिक जग्गाहरू थुप्रै छन् त्यहाँ। व्यक्तिको जग्गा पनि जङ्गल भएर छोडेको अवस्था छ। त्यसलाई चाहिँ त्यहाँ चाहिँ कपास उत्पादन गर्न सक्यो भने नगद उत्पादन हुन्छ मेरो लागि चाहिँ है, मलाई लागेको चाहिँ। त्यसो हुनाले त्यो गर्न सके राम्रो हुन्थ्यो भन्ने लागेको हुनाले अब यो फ्याक्ट्री नभनौँ।
सहित अनुसूची 2 बमोजिम ढाँचामा दिनुपर्ने दरखास्त दिने व्यक्तिको सवारी चालक अनुमति पत्र हुनुपर्नेछ। एक सवारी चालक अनुमतिले ई रिक्सा दर्ता गर्न सकिनेछ। यो बोर्ड बनाएकोलाई चाहिँ संशोधित विषय परिच्छेद नम्बर त्यही मा चाहिँ नै नगरपालिकामा ई रिक्सा दर्ता गराउँदा देखाएका कागज संलग्न राखी नगरपालिकाको आर्थिक ऐनले तोके बमोजिमको दस्तुरसहित अनुसूचित 2 बमोजिम ढाँचामा दिनुपर्नेछ। संशोधन गर्नुपर्ने कारण चाहिँ सङ्घीय कानुनसँग बाजिने भएकोले दरखास्त दिने व्यक्तिको सवारी चालक अनुमति पत्र हुनुपर्नेछ होइन। एक सवारी चालक अनुमतिले एउटा मात्र ई रिक्सा दर्ता गर्न सकिनेछ भन्ने विषय संशोधन गर्नुपर्ने भएको भनेर यसलाई अलिकति इलाबोरेट गर्नको लागि चाहिँ म सम्बन्धित विषयमा होइन अलिकति थोरै यसलाई अलिकति सबैले स्पष्ट भइसकेको छैन होला, एकछिन म समय दिन्छु हजुर।
मेरा होइन, मलाई एउटा सुझाव लाग्छ।
र बेतीले भन्नु त यो के भन्न खोजेको तपाईँले?
धन्यवाद नगर प्रमुखज्यू। यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण शिष्ट विशिष्ट सबैमा नमस्कार छ। छोटोमा यसको विषयवस्तु चाहिँ ई रिक्सा दर्ता गर्ने सवालमा चाहिँ ई रिक्सा दर्ता गर्नको लागि लाइसेन्स अनिवार्य हुने, एउटा व्यक्तिले एउटा मात्रै ई रिक्सा दर्ता गर्न पाउने भनेर हामीले कार्यविधिमा व्यवस्था गरेका थियौँ। तर त्यो कुरा चाहिँ सङ्घीय ऐनसँग बाजिने भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हटाउनका लागि यो संशोधन गरिएको, त्यति मात्रै विषयवस्तु हो, अरू केही
त्यसो भए एकभन्दा बढी व्यक्तिले दर्ता गर्न पाउने हो
होइन। जस्तै एउटा व्यक्तिको नाममा एकभन्दा बढी ई रिक्साहरू पनि दर्ता गर्न पाइने भयो।
सकिने।
अब ई रिक्सा दर्ता गर्नका लागि लाइसेन्स नचाहिने भन्नका लागि गरेको।
यो के राम्रो यस्तो नि मेरो मैले तपाईँलाई यो एउटा राम्रो आयो, यो हामीले विज्ञप्ति गरेको, तर धरानको स्थिति र अहिले यहाँ बेलुका त्यो सानो गाडीहरू त बेलुका फर्केर आँखाबाट आँख झारेर गर्छ, बोरी पनि हुँदैन। हाम्रो ई रिक्सा त हामीले को कसलाई दर्ता गर्ने, जस्तो इटलीकालाई गर्ने कि योभन्दा अगाडि गर्ने कि अब गर्ने कि, हाम्रो क्षेत्राधिकार साँघुरो ठाउँ भएकोले म यसमा सुझाव के राख्छु भने धरानमा भएका व्यक्तिहरू प्लस आजका मितिदेखि अगाडि खरिद गरेर प्रमाणीकरण गरेकाहरूको हकमा गरेका र अब आज भोलिका मितिदेखि चाहिँ पुरानो भएकालाई दर्ता गर्ने प्रक्रिया बन्द गरौँ। नयाँ ल्याउँछन् भने एक यो समिति बनाइदिउँ एउटा, उहाँको सिफारिसमा नयाँलाई चाहिँ आउने दिउँ। पुरानोहरू जस्तो इटलीबाट किन्ने अनि को कोले कवाडीमा फाल्छ त्यसलाई ल्याएर त्यहाँ धरानमा राख्ने कामले पनि यो जाम भएको छ।
अनि त्यो सिफारिस गर्दाखेरि सिफारिस समिति बनाउँदा
एउटा यातायात व्यवसाय जुन टेम्पो सिन्डिकेटहरू छ उहाँहरूलाई सरकार कसकोबाट सिफारिस गर्ने, जस्तो नयाँ पुरानो न, जस्तो आज हामी 24मा छौँ भने आजको मितिदेखि नयाँ ल्याउँछन् गर्नुपर्छ, उसले रुट दिनुपर्छ, गर्नुपर्छ, तर पुरानोलाई चाहिँ दर्ता गर्नु हुँदैन। र धरानदेखि बाहिरकालाई पनि गर्नु हुँदैन। तर धरान बाहिर भन्दा जस्तो क कबाट मैले खमा किनेँ भने प्रमाणीकरण गर्नुपर्छ उसले, मैले बिक्री गरेँ भनेर त्यस्तोलाई चाहिँ दर्ता गर्छ। मान्छे चाहिँ छ भलर उसमा विराटनगरमा, टेम्पो चाहिँ यहाँ छ। त्यसले गर्दा हाम्रो यो बजार एरिया जाम यो भनौँ बढी र आय स्रोतको पनि उहाँहरूको पनि कठिनै छ। यसमा मेयर साहबलाई आफैलाई ज्ञान होला, मभन्दा पनि टेम्पोकोपट्टि मेयर साहब आफै ज्ञानी हुनुहुन्छ यसमा। यसलाई चाहिँ रोक्नुपर्छ होला मेयर साहब, नभए हामी धरानको ठाउँमा पार्क राख्न सक्दैनौँ।
ठिक छ, अहिलेलाई यो यसलाई पास गरौँ, सल्लाह पनि गरौँ न।
ए बेस सर, बेस सर, तपाईँले जस्तो ई रिक्साको लागि सवारी चालक अनुमति पत्र अनिवार्य भनेको हो कि के भनेको हो?
हजुर हजुर,
होइन अरे।
भने अनुमति सवारी चालक अनुमति पत्र ई रिक्साले नलिकन चलाउनु पाउँछ ट्राफिक व्यवस्थापनमा जो छ?
दर्ता गर्ने प्रयोजनका लागि,
दर्ताका लागि
अर्को दायरा क्या, अर्को दायरा,
हजुर,
नगरपालिकामा दर्ता गर्नुको लागि
अर्को दायरा मात्रै हो यो।
दर्ता गर्ने प्रयोजनका लागि
सर, जुन हामीले बिचमा टेम्पो ई रिक्सालाई जुन हामीले नगरपालिकामा स्टिकर लगाउँछौँ दर्ता गर्दै गर्दा हामीले वडाको सिफारिस, वडामा बस्ने हो कि होइन भने वडाको सिफारिस पनि तपाईँहरूले लिँदै हुन्थ्यो, त्यसलाई चाहिँ के आयो?
व्यवस्थापन चाहिँ लाइसेन्स त ट्राफिकले हेरोस् न,
भनेको टेम्पोहरूको
जस्तो टेम्पोहरूको ई रिक्साहरूको पनि त सम्बन्धित वडाको हो कि होइन भने
त्यो मात्रै सम्बन्धित वडाको हो कि होइन
त्यो त लिनुपर्छ, सिफारिस त लिनुपर्छ,
सिफारिस पनि तपाईँहरूले लिनुभएको थियो। अब त्यो चाहिने हो कि नचाहिने हो?
लिनुपर्छ।
सिफारिस पनि लिनु पर्यो नि,
अहिले चाहिँ लिएको छैन। अब लिनु
होइन, अस्ति पनि त्यो आउनु मेरो वडामै आउनुभएको थियो।
अस्ति चाहिँ यहाँ धरान ठेगाना नभएकाहरूले त्यही धरानमा बसेर सञ्चालन गर्दै हुनुहुन्छ भने सम्बन्धित वडाको बसोबास गर्दै गरेको भन्ने
हजुर,
स्थायी बसोबासमा आएको
सिफारिस त्यो
त्यो चाहिँ अनिवार्य हुनुपर्छ।
त्यो चाहिँ अनिवार्य हुनुपर्छ।
त्यो चाहिँ मागेको छ, अनिवार्य
ल ल त्यो गरौँ,
अब यस्तो
वडाको सिफारिस सहित गरौँ न, होइन? वडाको सिफारिस सहित
यो बिचमा हटाएको कि भनेर सोध्नु
वडाको सिफारिस सहित
अनि होइन मेरो साहब, अनि एउटा कुरा नबुझेको, जस्तै एउटा व्यक्तिले फेरि 10वटा पनि किन्नु पायो कि पाएन? पायो। त्यो त अलिक उयो भएन, अमान्य जस्तो भएन।
होइन। त्यो यस्तो छ, त्यो चाहिँ कस्तो भइदियो भने त्यो नपाउँदाखेरि हामीलाई यहाँ सोध्नु भयो क्या। अब जस्तै त्यसो भने चाहिँ जस्तै कतिले त गरिसकेको छ नि त, होइन?
हजुर,
आगामी दिनको लागि हामीले त्यो हिसाबले बनाउनु सक्छौँ। तर जसको एउटै मान्छेको नाममा 5वटा 10वटा छ भने उसले एउटा मात्रै दर्ता गर्यो, अरू चाहिँ बिना दर्ताको चलायो क्या। त्यसो गर्दाखेरि चाहिँ सडक चाहिँ अब नगरपालिकाको प्रयोग भइराखेको छ, होइन? सबै व्यवसाय गरिरहेको छ, तर उसले अब कानुनले नै एउटा मात्रै भन्छ, एउटा मात्रै दर्ता गर्छ, अनि अरू चाहिँ बिना दर्ताको चलाइरहेको छ, जसले गर्दा हामीलाई
भनेपछि आजभन्दा अगाडिका सबै दर्ता गरेर अब आगामी दिनमा चाहिँ एउटा एउटा हो, त्यसरी गरौँ।
हो हो त्यो गरौँ हस्। ल अब हामी 19मा जाउँ है त।
ल 19मा जाउँ।
डेड एन्ड बाटोको जुन चाहिँ जाँदा जाँदै टुङ्गिने बाटोको मापदण्डको बारेमा चाहिँ मिति 2075 के अरे 12/8 गतेको कार्यपालिकाको बैठकले पनि टुक्रे बाटो सम्बन्धमा चाहिँ 72 6 13 गते भन्दा अघि किताकाट भएको बाटो मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक पाँच कन्या र विष्णुपादुका गाविस बाहेक यदि 100 मिटरसम्म लम्बाइ भएको डेड एन्डलाई 14 फिट चौडा र सेटब्याक सहित सेटब्याक आवश्यक भए 5 फिट र व्यापारिक प्रयोजनका लागि भए 6 फुट 6 इन्च हुनुपर्ने व्यवस्था गर्ने, साथै मुखको दुईवटा सडक भेट्ने कित्ताले शाखा सडक यति यति चाहिँ नै पछि सडक मापदण्ड कायम हुनेको हकमा सडक सेटब्याक छोड्नु नपर्ने व्यवस्था गर्ने निर्णय भएको थियो, होइन? साबिक पाँच कन्या र तपाईँको चाहिँ नि विष्णुपादुका गाविस त्यहाँ देखे नम्बर लेखेकै छ यति लामो, त्यसलाई समेत चाहिँ नि के अरे समेतलाई 100 मिटरसम्म लम्बाइ भई डेड एन्ड भएको अवस्थामा 14 फिट चौडा सडक गर्ने निर्णय गरौँ कि भन्ने हो।
सबै वडा हो, त्यो पनि छ।
होइन, यो समेत भन्दाखेरि सबै वार्ड पर्छ कि यिनीहरू
4, 5, 6 र 20 को थिएन अहिले,
होइन होइन, यस्तो छ कि
मात्रै पर्छ?
4, 5, 6, 20।
अलिक मैले यसलाई सहज गरेँ ल।
त्यो थिएन अहिले।
यो चाहिँ पहिला यो
सुनौँ ल एकछिन।
गाउँपालिका।
दुईवटा गाउँपालिकाहरू जुन चाहिँ पछि हाम्रो नगरमा गाभिए ती वडाको लागि भनेर चाहिँ यो 75 सालमै बनेको देखिन्छ, होइन?
हामीले पास गरेको पहिला
यो देखिन्छ। यसलाई नै यथायथ राखिराख्ने कि अब अहिले हाम्रो के पनि समस्याहरू थुप्रै आयो भने नि राम्रो बुझौँ है, 11, 16, 17तिर थुप्रै समस्याहरू के भन्दै आउँछन् भन्दाखेरि मापदण्डले मागेको एउटा छ, त्यहाँ फिल्डमा अर्को छ, त्यो फिल्डमा भएको कारणले गर्दाखेरि अर्को भएको कारणले गर्दाखेरि पछाडितिर होइन, सुन्नुहोस् है, पछाडितिरको घर कहिले दर्ता नहुने है, अनि एउटा मुखको घरको साँगुरो गरी बसेको छ, उसले छोड्नु मान्दैन, उसको अगाडि अलरेडी बाटो छ, त्यसले गर्दाखेरि उसले नछोडेको कारणले पछिल्तिरका तपाईँको चाहिँ सयौँको सङ्ख्यामा त्यस्ता केसहरू आउँछन्।
नगरपालिका मिटिङमा
पछिल्तिरका मान्छेहरूलाई कहिले पनि बाटो पुगेन, बाटो दर्ता नभइसकेपछि उसको घर पनि दर्ता भएन। अनि त्यसरी चाहिँ मर्कामा परेको कारणले गर्दाखेरि यो के गर्ने, पहिला त्यस्तो रहेछ दुईवटा गाविसको हकमा, अब हाम्रो नगरभित्र चाहिँ के गर्ने भन्ने टेबल मैले गर्न चाहेँ।
यो चाहिँ विशेष गरी अब विभिन्न वडाबाट नै आइरहन्छ, धेरै चाहिँ 11 वडा आउँछ है।
होइन, यो समस्या चाहिँ 14 नम्बर वार्डमा पनि छ।
होइन होइन, यो चाहिँ के यस्तो छ, यो चाहिँ दुईटा गाविसको हकमा यो होइन,
लुप बाटो नि, लुप बाटो यस्तो अहिले 20वटा वार्डमा लुप बाटोको समस्या छ होइन। लुप बाटो भनेको त्यहाँबाट उता कहीँ जाँदैन, जाने ठाउँ पनि छैन, त्यहाँभित्र त्यो दोकान पनि खुल्दैन होइन। त्यसलाई कमसेकम हामीले एउटा एम्बुलेन्स र दमकल कति फिटमा छिर्छ भन्दा 10 फिटमा एउटा दमकल छिर्छ।
के अरे जस्तै 14 फिटको बाटोमा दुईटा गाडी पास हुन्छ,
14 फिट भनेपछि करिब करिब हाम्रो अब ब्ल्याकटप रोड भनेको 10 फिट मात्र हुन्छ, 2-2 फिट लेन चाहिन्छ। 10 फिट भनेपछि सिङ्गल लेन मात्रै हुन्छ, 4 मिटर हो सिङ्गल लेन।
जस्तो यो हाम्रो त भनेको 100 मिटर भनेको 300 फिटसम्मको बाटोलाई त हामीलाई त्यत्रो ठुलो ऊ हुँदैन। त्यसमा चाहिँ बजारतिर पनि धेरै ठुलो समस्या भएकोले यसलाई चाहिँ 14 फिट पनि राख्नु हुँदैन जस्तो लाग्छ। 14 फिट सेटब्याक 5 फिट भन्दा त लगभग उही हिसाबमा गयो नि त। सेटब्याक छ कि 14 राख्नु पऱ्यो नि त।
अलिकति म थोरै प्रश्न पार्न चाहेँ यो निर्णय पहिलाकै कार्यपालिकाबाट निर्णय भइसकेको छ अन्य वडाहरूको हकमा। खालि के भने विष्णु पादुका, साबीको विष्णु पादुका र पाँचकन्या गाविसमा चाहिँ नयाँ त्यहाँ चाहिँ अब भर्खर चाहिँ बस्तीहरू बस्दैछन्, सकेसम्म 20 फिटभन्दा कम चाहिँ बाटो दर्ता नहोस् भन्ने हिसाबले त्यतिखेर साबीको विष्णु पादुका र पाँचकन्या गाविस बाहेक अन्य वडाहरूमा पहिले निर्णय भइसकेको। अब अहिले चाहिँ अब त्यो वार्डहरूमा पनि अलिकति समस्या आएको हुनाले त्यही निर्णय चाहिँ पाँचकन्या र विष्णु पादुका होइन, अरू अरू वडाहरूको हकमा पहिल्यै निर्णय
20 नम्बरमा जाउँ है। ल, सबैजनालाई फेरि एकचोटि ध्यान आकर्षण गर्न चाहेँ। 20 नम्बरमा चाहिँ अब थुप्रै जग्गा माग्दै आउनु भएको छ। अब यी मान्छेहरूलाई जग्गा हामीले दिने हो कि नदिने हो है। अब एउटा छ छिनामाखु सरोकार समाज, अर्को सूर्यनारायण मन्दिर भन्ने छ, चाहिँ नि अर्को छ साकेला सिली प्रदर्शन गर्ने ठाउँ अपुग भयो भन्ने, अर्को छ अपाङ्ग पुनर्स्थापना तथा सहायता सेवा केन्द्र स्थापना गरौँ भन्नेलाई, र अर्को चाहिँ धरान सङ्गीत प्रतिष्ठान 2 नम्बर वडा अध्यक्ष जानुभयो। त्यो चाहिँ उहाँले यो सबै के अरे यहाँहरूले सङ्घ संस्थाले वडाले सिफारिस गरेका ठाउँहरू हुन्। अब यहाँ लेखेको कुरा छँदैछ, यत्रो सबै कुरा मैले पढिरहन चाहिनँ। के गरौँ हामीले उपयुक्त स्थान खोजेर दिने कि के गर्ने?
उपयुक्त स्थान हेर्नु। जग्गा अब बोक्चासै गरेको छ भने त
कम्तीमा पनि यहाँनिर यति भनेर छुटेर आएको भए सही हुन्थ्यो होला।
जग्गा खोजीमा दिनु नपर्ने
यसको लागि त
एउटा नि यसलाई मैले के भने अघिल्लो बैठकमा पनि हामीले वडा कार्यालयबाटै धरान उपमहानगरपालिका विभिन्न सङ्घ संस्थाले जग्गा आवश्यकता परेर माग्दा तत् कार्यालयबाट सिफारिस आए पछाडि अनुमोदन गरेर व्यवस्थापन गर्ने निर्णय गरेका छौँ। तदनुसार कुन कुन वार्डमा 4वटा आएकै होला, 2 वडा अध्यक्षज्यू अहिले एउटा कार्यक्रममा जानुभयो, उहाँले कहाँ जग्गा खोज्नु चाहिँ मेरिगोल्ड बोर्डिङको तल्लोपट्टिको खाली ठाउँ खोज्नु भएको छ, त्यो जग्गा उहाँले भन्नुभएको छ। त्यस्तै बाँकी केही वडाको चाहिँ जस्तो 17को सप्तरङ्गी पार्कको कुरा आयो, त्यहाँ चाहिँ 17कै अध्यक्षज्यू त्यही त्यही वडाबाट मेयर साहब सिपाही आएपछि गर्दा भयो भने अघि निर्णय भएको छ, अगाडि त्यसो गरौँ।
मैले अलिकति थोरै कुरा राखेँ। जस्तो अहिले यो सूर्यनारायण मन्दिरको सम्बन्धी चाहिँ म कुरा राख्न चाहन्छु। यो चाहिँ नगर
होइन, यस्तो छ कि यो सुन्नु न, यो चाहिँ के छ भने अब वडाबाट सिफारिस सुन्नु न, वडाबाट सिफारिस आउने अनि अब यो सबै तपाईँहरूले नै दिनुभएको हो, वडाको लेटर प्याड सहित आएको निवेदनहरू नै हो।
हजुर, आएको छ,
यहाँ 4बाट 2 आएको सुन्नु है त। अब यी कुराहरू जुन छन्, यी कुरा वडाबाट नै उठान भएर आएको छ। अब यिनीहरूलाई चाहिँ नि कहाँ कहाँनिर जग्गा दिने हो भनेर निर्णय होइन तपाईँको चाहिँ नि अब उपयुक्त ठाउँबाट हामीले गर्नुपर्ने हुन्छ है।
अनि त्यस पछाडि चाहिँ नि अब दिनुपर्ने हुन्छ। अब अस्ति पनि के अरे 15मा अलिकति विवाद भयो होला अध्यक्षज्यू, 15मा सानो त्यो भोजपुरे समाजको ठुलो त होइन, सानो विवाद त भयो यहाँ, के अरे ताका गरेको गरेको दुई पक्षले होइन, छलफल पनि राखिने मैले त्यो चिज छ र त्यो खालको स्थिति पनि भोलि चाहिँ नि आउन सक्छ। त्यसले गर्दाखेरि
कानुनी रूपमा नबाजिएका जग्गाहरू वडाबाट सिफारिस भएमा भनेर लेख्नु।
होइन, यसलाई पास गरेर जाउँ कि भोलि गएर त्यस्तो खालको विवाद आयो भने त्यहाँ
पास गर्दाखेरि पनि त वडाबाट सिफारिस आएर कति जग्गा
वडाबाट आएको कुरालाई त पास गरेर जाउँ भनेको त।
कति जग्गा दिने पनि बुझ्नु पऱ्यो नि त, जग्गा कति दिने।
विवाद भयो भने जग्गा पाउँदैन नि।
यस्तो छ।
जग्गा माग्नु त्यति
अब
जुन ठाउँमा खाली छ त्यही 2 नम्बर वार्डमा छँदैछैन, कहाँ दिन्छ?
अहिले चाहिँ हामीले यसो गरौँ न, सुन्नु न,
कति आवश्यकता
अहिले चाहिँ हामीले जग्गा दिने भनेर निर्णय गरौँ, कति दिने कहाँ दिने भन्ने चाहिँ होइन, तपाईँको चाहिँ फेरि हेरौँ है त। त्यो पनि छ, त्यसले गर्दा त यहाँ ताली बजाउने कि नबजाउने भनेर मैले भनेको। निवेदन लगाएपछि हाम्रो चाहिँ एजेन्डा आएन भनेर फेरि कराइहाल्नुहुन्छ।
वडाबाट आएर तोकिएको।
तपाईँले भनेको कुरा पनि त्यही हो त। त्यहाँ चाहिँ अब यस्तै छ क्या, अब यहाँ अब मैले भन्दा चाहिँ भएन, उहाँले भन्दा मात्रै भयो भन्ने कुरा आउँछ, फेरि आउँछ यहीँ हामीबाटै उठ्ने कुरो हो। ठिक छ, अहिलेलाई दिने भनिराख्नु, अब कहाँ दिने, कहिले दिने, कति दिने भन्ने चाहिँ निर्णय गरौँ न है। सिफारिसको आधारमा होइन, सिफारिसले त जे पनि माग्न सक्छ
जग्गा माग्नु
होइन, सिफारिस वडाले गर्छ, तर निर्णय फेरि केले गर्छ? नगरले गर्छ।
नगर कार्यपालिका।
नगरले गर्छ। सिफारिस मात्रै भएर एक बिघा होला, सिफारिस कहाँ त। ल 21मा जाउँ है त, यो अलिक मिलाएर लेख्नु।
हामीले त बजाएको छैन, नबजाउनु न, घरमा
21मा जाउँ, 21मा जाउँ है। जग्गा भएमा भनौँ न त, जग्गा भएमा तपाईँको चाहिँ नि वडाको सिफारिसले देखाएको ठाउँमा जग्गा भएमा
जग्गा भएमा
21मा जाउँ न, भइसकेको।
ल के अरे 21मा जाउँ है। सब्जी बजार निर्माण स्थल सम्बन्धमा सब्जी बजार निर्माण गर्ने भन्ने हो। धरान उपमहानगरपालिकामा छिमेकी जिल्लाहरूबाट आयातित भन्दाखेरि पनि अझै हामीले उपलब्ध गर्नु पुगेको के अरे उत्पादन गर्नु पाएको थियो भन्ने हो, तर यस्तै छ अहिलेको अवस्था। आयातित सबै यस उपमहानगरपालिकाको पहाडी तथा चाहिँ नि के अरे ग्रामीण क्षेत्रमा उत्पादित कृषि उपज सामग्री भण्डार तथा बिक्री वितरणका लागि तपाईँको चाहिँ नि उपयुक्त स्थान खोजेर चाहिँ नि सब्जी बजार निर्माण गर्ने निर्णय गरौँ भन्ने हो। र यसमा के भन्नु? ल
सबैलाई नमस्कार। यो मलाई एकदम खुसी लागेको छ, जसले जुन यो एजेन्डा 21 एजेन्डामा राख्नुभयो, यो मैले धेरै पहिल्यैदेखि भन्दै आएको 12,000 14,000 हुन्छ नि वडावासीको एउटा समाधान हो यो। किनभने 18 भन्नाले 41 45 सय मात्रै हुन्छ नि, तर बिपी छ, बिपीलाई वास्तवमा 18मा गन्दै गन्दैन, भूगोलको हिसाबमा पनि ठुलो छ वास्तवमा 8 नम्बरमा पर्छ। तर अहिले त्यो भित्रको होइन बाहिरको मात्रै देखाएर चाहिँ वास्तवमा लगभग लगभग 16-17मा पुरा छ। किन भन्नाले पत्रै आएको छ हामीलाई, मेयर साहबलाई पनि मैले दिएको छु, टिएलओबाट पनि आएको छ। हामीले जग्गा सग्गा खोजेर हाम्रो वडाको हुन्छ नि इन्जिनियर छ सरदेखि लिएर त्यहाँ प्राविधिकदेखि लिएर हामीले त्यहाँ 13वटा सटर खोल्ने र बजेटको पनि इस्टिमेट गरेको छौँ 23,000 63,000 र म सम्पूर्ण 23,63,000 र सम्पूर्ण मेयरज्यू, उपमेयरज्यू, प्रमुखज्यू अनि हाम्रो वडा अध्यक्षज्यूहरू, वडा कार्यपालिका सदस्यहरूलाई म यो 18मा एउटा हुन्छ नि भण्डार भन्दा पनि सब्जी बजार, त्यसको नाम पनि नयाँ सब्जी बजार हामीले राखेका छौँ। त्यो भएको नाताले यो पास गरिदिनु हुन, हजुर खुद्रा
खुद्रा होइन त यो
खुद्रा बजार।
त्यो भएको नाताले उसमा गरिदिनु हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल धरान 18मा बनाउने त, धरान 18मा बन्ने भयो, खुसीको कुरा छ। धरान 18
सब्जी बजार हौ,
सब्जी बजार भण्डार बजार।
रेट त पर्दैन नि।
बनाउनु पर्ने हो।
एमसिएच हो, बिल्डिङको गेट त पर्दैन नि।
त्यो पर्दैन यता।
पर्दैन।
ए त्यो गर्नु फेरि निर्णय गर्दा एमसिएचको गेट पर्ला
धरान 18, अलिकति 17 पनि पर्छ होला होइन? 17 पनि अलिक पर्छ होला, 18।
पर्दैन, 18 पर्छ।
एमसिएचका कारणले त्यो फेरि बिल्डिङ।
ल धन्यवाद छ।
ल 22मा।
22 नम्बरमा जाउँ। कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण सम्बन्धमा भन्ने छ।
सकिने भयो।
धरान उपमहानगरपालिकाको पहाडी तथा खाली जग्गा जमिन भएका इलाकाहरू वडा नम्बर 4, 5, 6, 20 लगायतका स्थानहरूमा कपास खेती लगाउन उपयुक्त क्षेत्र भएको र त्यहाँबाट उत्पादित कपासको रेसाबाट धागो र धागोबाट कपडा के अरे कपासको बोर्डबाट पहाडे कागज लगायतका वस्तुहरू उत्पादन गर्नका लागि कपास उद्योग सञ्चालन गर्न सके ठुलो सङ्ख्यामा रोजगारीको सिर्जना हुने, उत्पादित वस्तुको बिक्री वितरणबाट आर्थिक पक्ष मजबुत बनाउन सकिने साथै कपास खेती गर्ने कृषकहरूको जीविकोपार्जन समेत हुने भएकोले उपयुक्त स्थान खोजी कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गरौँ भन्ने छ।
अब यो 20 को चाहिँ नाम आएछ मेयर साहब, 20 को चाहिँ नम्बर काटिदिउँ।
20मा छैन यहाँ,
अब यहाँ 20मा पनि छ त कि होइन?
20मा कहाँ काट्नु हो अनि किसान चाहिँ पाउँदैन।
अब भयो 20मा
यो
फ्याक्ट्रीहरू धेरै भइसक्यो नि त, अब यो सम्हाल्नुपर्छ, बेसारहरू सम्हाल्नुपर्छ नि त।
20मा होइन, यसो गरौँ न त, 4मा निर्माण गरौँ होइन, 4मा निर्माण गरौँ, तर किसान चाहिँ 20को पनि हुन्छ
20को किसानलाई अब खेती गर्न प्रोत्साहन गरौँ न।
है। है, 4मा धेरै भयो है, ठ्याक्कै 20मा धेरै भयो।
यस सम्बन्धमा म एउटा कुरा राख्छु है।
हजुर हजुर, उद्योगमा जानुपर्छ है, उद्योगमा जानुपर्छ, उत्पादन
हामी सबै काहीँ न काहीँ होइन, म चाहिँ इन्टरभ्यूको हो, मेरो पुर्खा चाहिँ खोटाकै हो। हामी खान नपाएर झरेका हौँ। किन कसरी भन्दा मेरो पुर्खा पनि खान नपाएर झरेका हुन्। के हो त भन्दा आज खुवाउने हो ढुङ्गा, भोलि खुवाउने हो ढुङ्गा, अनि सरकारले राहत गर्छ केही दिँदैन, फल्छ फल्दैन त्यो पनि थाहा भएन। जस्तो म सितुवा अहिले के भएको छ म जान्दिनँ, परिवार दिन म गाडीमा हिँड्दा परिवार दिनमा आलु मात्रै फल्थ्यो, अहिले त्यहाँ बेमौसमको सब्जी फल्दैछ। हामीले यो विगतमा के बेसार फ्याक्ट्री के फ्याक्ट्री गमलामा खोर्सानी के के गरेको उपलब्धि हामीलाई थाहा छैन मलाई होइन।
आलु सितुवामा
तर हाम्रो अहिले पनि तराईतिर गयो भने के भन्छन् भने धान फल्यो बा आमा भन्यो भने फलेन भएन भन्छ, अनि अर्को वर्ष गयो त्यही भन्नुहुन्छ। तर त्यहाँ फल्छ के चाहिँ फल्छ त्यो थाहा छैन। परिवार गाविस त्यो पहिला धर्मको, अहिले कुन नगरपालिका भएको होला, त्यसलाई सिधुवा भन्छ। त्यहाँ अहिले बेमौसमको सब्जी पटनासम्म पुग्छ। हामीले यहाँ के देखेको, यो हामी गर्ने कि हामीले किसानलाई प्रोत्साहन गर्ने, व्यापारलाई प्रोत्साहन गर्ने, यो छुट्टिनु पऱ्यो पहिला। हामी नगरपालिकाले व्यापार गर्ने होइन, हामीले व्यापारलाई आह्वान गरौँ, किसान को को लाउनु छ, त्यहाँ कपास हुन्छ कि हुँदैन, पहिला माटोमा परीक्षण गरौँ, रेशम हुन्छ कि हुँदैन।
उत्तर दिइहाल्छ।
अनि हामी निर्णय गर्छौँ, हाम्रा हुन त हामीले बोल्यो भने त झोले हुन्छौँ, एमालेका झोले, काङ्ग्रेसका झोले, माओवादी झोले, कार्यकर्ता भर्ती गरे भन्ने पनि आउँछन्, फेरि सोलरले पनि दिन्छ, अप्ठ्यारो त्यो छ होइन।
त्यसो नभनौँ न, सम्मानित सभामा यस्तो कुरा।
अब यो गर्नुको लागि त्यो ठाउँमा रेशम लाग्छ कि लाग्दैन, फल्छ कि फल्दैन होइन, माटो कस्तो छ, मैले अघि भने पुर्खाहरू खानु पाएर झरेका हुन्, त्यस्तै त्यहाँ पनि हामीले निर्णय गरौँला, उत्पादन हुन सक्दैन, अप्ठ्यारो। यसलाई हामी नगरपालिकाले चाहिँ नीति बनाउँ, आह्वान गरौँ कृषकलाई, बरु तिमीलाई कर मिना भनौँ, ठेकदारलाई हामी व्यापारीलाई 5 वर्षको मिना तिमीलाई भनौँ, तर नगरपालिकाले लगानी चाहिँ नगरौँ।
अब म अलिकति यहाँलाई स्पष्ट पार्छु ल। धन्यवाद छ हाम्रो अध्यक्षज्यू अत्यन्तै के अरे रोचक टाइपको पनि हुनुहुन्छ, खुसी लाग्छ, कुराहरू खरो उठाउनुहुन्छ मै जस्तो है। धन्यवाद छ यहाँलाई। के अरे सबैभन्दा पहिला चाहिँ अब यहाँले खोर्सानी गमलाको कुरा गर्नुभयो। त्यो गमलाको खोर्सानी भनेको चाहिँ एउटा शिक्षा हो होइन। शिक्षामा प्रत्यक्ष लाभ हुँदैन। जस्तै तपाईँले आफ्नो छोराछोरीलाई स्कुल पठाउनु भयो, कलेज पठाउनु भयो, तपाईँलाई के लाभ भयो होइन? लाभ त केही भएन। तर त्यसले चाहिँ के हो त भन्दाखेरि हाम्रो बोली व्यवहारदेखि लिएर हाम्रो जीवनको दृष्टिकोणदेखि लिएर हरेक कुरा त्यसले चेन्ज गर्छ। त्यसले गर्दाखेरि गमलाको खोर्सानी भनेको शिक्षा हो। शिक्षा भनेको चाहिँ कागजको खोस्टा एक भारी बोकेर पढ्नुपर्ने, कण्ठ पारेर अरूले लेखेको किताब पढेर चाहिँ नि होइन उत्तर दिने अनि 100मा 90 ल्याउनेलाई चाहिँ शिक्षा भनिँदैन। मेरो विचारमा चाहिँ what we C होइन, हामी के देख्छौँ, त्यो हो एजुकेसन। के हामी बोल्छौँ त्यो एजुकेसन। तपाईँले जे बोल्नुभयो त्यो एजुकेसन, अहिले मैले जे बोल्दैछु त्यो एजुकेसन है। हामी के गर्छौँ त्यो एजुकेसन। आज बिहान उठेदेखि मैले अहिलेसम्म के गरेँ त्यो एजुकेसन हो मेरो दृष्टिकोण। त्यसले गर्दाखेरि हामीले एउटा शिक्षा दिँदैछौँ। हाम्रो केटाकेटीलाई खोर्सानीको बोर्डै थाहा छैन है, सोध्नु न तपाईँहरूले, अहिले बोर्डिङ पढ्ने केटाकेटीलाई सोध्नु न, खोर्सानीको बोर्ड थाहा छैन, प्याजको बोर्ड थाहा छैन, मकैको बोर्ड थाहा छैन, अनि कस्तो शिक्षा दिँदैछौँ? त्यसले गर्दाखेरि त्यो एउटा शिक्षाको विषय हो। त्यो उत्पादनको ठुलो चाहिँ नै होइन कुरा होइन, तर त्यो शिक्षाबाट चाहिँ वास्तवमा मान्छेले बिस्तारै सिक्दै चाहिँ उत्पादनसँग जोडियोस् भन्ने मेरो चाहिँ नै उद्देश्य हो। त्यसका लागि हामीले यत्रो ठुलो चाहिँ नै बजेट पनि छुट्याएको छैन, धेरै जस्तो त श्रमबाट भइराखेको अवस्था छ र त्यसमा चाहिँ नै अब पानी लगाउने अरू नै कामहरू चाहिँ अलिअलि हामीले गरिराखेका छौँ। त्यसलाई अन्यथा यहाँहरूले नमान्नको लागि। अर्को कुरा, हामीले बेसार फ्याक्ट्री खोल्यौँ, अब त्यो यसपालि सञ्चालनमा ल्याउनुपर्छ। सञ्चालनमा ल्याउँदाखेरि मोडालिटीको कुरा के हो है भन्दाखेरि हामी त्यहीँकै कृषक समूहलाई सबैभन्दा पहिला चाहिँ पहिलो प्राथमिकता चाहिँ कृषक समूहलाई हामी होइन प्रेरित गर्छौँ। अब त्यो हामीले मेसिन त्यहाँ गएर चाहिँ नि तपाईँले मैले सञ्चालन गर्ने भन्ने होइन, त्यो किसान समूहलाई जो चाहिँ वास्तविक किसान हुन्थे, किसानको नाममा चाहिँ नि होइन यसो चाहिँ नि एजेन्सी खोल्ने, फर्म दर्ता गरेर अनुदान लिने। अब यसपालिदेखि हामीले चाहिँ नि त्यो खालको अब सशर्त प्रदेश र सङ्घले के पठाउँछ भन्ने कुरासँग म सरकार राखिनँ, त्यसले त अब पठाएको कुरा हामीले चेन्ज गर्न सक्दैनौँ। तर धरानबाट जति पनि कृषिको के अरे तपाईँको अनुदान हुन्छ त्यो चाहिँ उत्पादनको आधारमा हामी दिन्छौँ। उत्पादन गऱ्यो भने बल्ल पाउँछ है, उत्पादन देखाउनु पऱ्यो त्यो के अरे कृषकले होइन। 1 केजी टमाटर फलाउनेलाई हामीले 2 रुपियाँ दिउँ न होइन, बजार भाउ उसले चाहिँ नि होइन 20 रुपियाँमा बेच्छ, 20 रुपियाँमा 2 रुपियाँ हामीले थपिदिउँ, त्यो नीति बनाउँ, 22 रुपियाँ हुन्छ, 2 रुपियाँ मात्रै एउटा दिउँ भनेदेखि त उसले तपाईँको प्रमोट गर्छ नि त। त्यसले गर्दाखेरि त्यो खालको वास्तविक किसानहरूको समूहलाई हामी खोजेर त्यसलाई चाहिँ नि हामीले चाहिँ सञ्चालन यसरी गर्ने भनेर चाहिँ डाइरेक्ट गरेर जाने। र यसरी हामीले उद्योगहरू खोलेनौँ भने अब यहाँ तर्ककै लागि त कति जति तर्क गर्दा पनि हुन्छ, तर हामीले उत्पादनका लागि जोड दिएनौँ, हामीले मात्रै नभएर प्रदेश र सङ्घले जोड दिएन भने भोलि हामी तपाईँको चाहिँ नि होइन केही न कामको बन्न जाने हो। अब कपास हुन्छ कि हुँदैन त भन्ने चिज है, कपास किन हुँदैन? म त देखिरहेको छु, घरिघरि म जङ्गलतिर जान्छु, जङ्गलमा त्यतिकै पनि देखिरहेको छु, म तपाईँलाई फोटो पनि देखाउँछु है। पाखातिर रुखो ठाउँमा हुने हो त्यो, कसैलाई चाहिँ हामीले प्रेरित गरेर त्यो गरेर है हामीले केही कुरा गर्न सक्छौँ भने त्यहाँबाट सिक्छन् नि मान्छे होइन, सिक्छन्, त्यो कुरा पनि छ र त्यतातिर पनि हामी जानुपर्छ भन्ने हो। र मेरो चाहिँ होइन यहाँहरूलाई अब 20मा त नराखौँ भन्नुभयो, 4मा राखौँ न त होइन, 4मा एउटा खोलौँ होइन, सानोतिनो के हुन्छ, ठुलो खोल्नुपर्छ भन्ने पनि छैन।
होइन मेयर साहब र हाम्रो बाजे कुरा, हामीले फ्याक्ट्री
पहिलेको अध्यक्ष
होइन होइन, कुरा बाँच्दैन।
नखोल्नु भनेको होइन, हामीले नगरपालिकाले फ्याक्ट्री स्थापनालाई बजेट विनियोजन गर्नु हुँदैन, आफूलाई गर्ने आह्वान गर्ने, हामी नीति बनाउँ, त्यस्ता मान्छेहरूलाई बोलाउँ।
अब फेरि हेर्नु न यहाँ यता सुन्नु न, अब त्यसो गर्ने भन्दा निजी क्षेत्रले गरिराखेकै छ नि।
नगरपालिकाले कपास फ्याक्ट्री खोल्नेलाई 10% कर छुट गर्ने।
त्यसो न, कपास फ्याक्ट्री जसले
हामीले पनि एउटा मोडालिटीमा सुन्नु न,
हामी वडा कार्यालय चलाउनलाई हामीलाई गाह्रो छ, गोजीको पैसाले काम गरिरहेका छौँ, अनि हामी चाहिँ लगानी नहुने नहुने ठाउँमा बजेट विनियोजन गर्ने हो भने हाम्रो
खोल्छ उसलाई हामी त्यो एउटा
होइन उद्योगलाई सुन्नु न अध्यक्षज्यू, उद्योगलाई हामीले नहुने कुरा भनेकै कारणले राष्ट्र फेलर भयो के।
हालत के हुन्छ? होइन, हामीले आह्वान गरौँ न, आउँछन्, थुप्रै आउँछन् मान्छेहरू।
आज वीरगञ्ज सुन्नु न, आउनु त आउँछ नि, यो नगरपालिका पनि चलाउनु कसैलाई ठेकामा दियो भने चलाउँछ के, हामी पनि आइहाल्छौँ चलाइदिन्छ,
त्यो त हामी दिँदैनौँ मेयर साहब,
यसो गरौँ न मेयर साहब, मैले अलिकति राखेँ ल।
चलाउँछ चलाउँछ हेर्नुहोस्, ठेकामा दिउँ कि नगरपालिका मजाले चलाउँछ, यत्रो खर्चै चाहिँदैन ठेकेदारलाई दियो भने।
मेयर साहब यसो गरौँ न, जसले कपास फ्याक्ट्री खोल्नुहुन्छ उहाँलाई 50-50 को साझेदारी गरेर नगरपालिकाको 50% र उहाँको 50% लागतमा
तर राज्यले एकछिन सुन्नु न,
सेयर खोल्नु पर्यो।
खोल्ने खालको वातावरण बनाइदिउँ मेयर साहब।
होइन यता सुन्नु न, त्यो कुरा
किनभने उहाँहरूले संरक्षण गर्नुहुन्छ, त्यो योजनालाई संरक्षण गर्नुहुन्छ, उहाँको लगानी डुबेपछि मेहनत गर्नुहुन्छ अनि चल्छ।
सुन्नु न,
नभएदेखि यो बनाउँदै टहरा बनाउँदै छोड्दै काम चाहिँ नगरौँ मेयर साहब।
यस्तो छ, टहरा बनाउँदै छोड्ने काम भन्दा पनि सरकारले लगानी केमा गर्नुपर्छ भन्ने कुरामा हामी प्रश्न हुनुपर्छ। हामी निजीलाई मात्रै प्रोत्साहन गरिरहेछौँ क्या है, निजीकरणलाई हामीले प्रोत्साहन गरिरहेका छौँ।
पहिला यसो गरौँ मेयर साहब, अब
अब हामी चाहिँ नि सुन्नु न, हामी चाहिँ तपाईँको चाहिँ नि समाजवादतिर उन्मुख भनेर पनि जान खोजिराखेका छौँ, फेरि निजीलाई पनि प्रोत्साहन गरिराखेका छौँ।
यसो गरौँ न मेयर साहब, अब हामीले योभन्दा अगाडि गरेका साबुन
यसो गरौँ, अहिलेलाई चाहिँ हामीले यो, अहिलेलाई हामीले चाहिँ नि यो होइन खोलौँ भन्ने निर्णय गरौँ है, खोलौँ भन्ने निर्णय गरौँ, कसरी खोल्ने कहिले खोल्ने भन्ने बारेमा छलफल गरौँ।
होइन, त्यो नगरौँ अहिले मेयर साहब। यसो गरौँ न, पहिला हामीले योभन्दा अगाडि गरेका दुईवटा निर्णय छ नि, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री के भइरहेछ त्यो पहिला चलाउँ, त्यसले हामीलाई कस्तो खालको शिक्षा दिन्छ होइन, त्यो हेरेर हामी अगाडि बढौँ मेयर साहब। अहिले नै यो कपास फ्याक्ट्री, भोलि के फ्याक्ट्री, भोलि के उद्योग,
म त सुन्नु न, म चाहिँ नि अलिकति ल भने कुनै कुरा हो, किनभने हामी एउटा टिम हो, एक्लै मैले गोल हाल्न सक्दिनँ। के छ भने नि, के छ भने सुन्नु है, के छ भने अब मेरो भनाइ चाहिँ जस्तै अब हामीले अझै म त फार्मास्युटिकल फ्याक्ट्रीहरू पनि खोल्नुपर्छ भन्छु कि होइन।
यसो विकास नगर्नु मेरो त सब फ्याक्ट्री खोल्नुपर्छ।
सुन्नु न, यता सुन्नु न, फेरि मैले यहाँ अध्यक्षज्यूलाई मैले बुझाउन नसकेको कि तपाईँ बुझ्न नचाहेको होइन, तपाईँले बुझ्न नचाहेको कि मैले नसकेको है, यो पनि हो। अब के छ भने हामीले चाहिँ तपाईँको सरकारले चाहिँ केही पनि गर्न सक्दैन भन्ने खालको एउटा निरीहता हामीमा छ क्या, सरकारले केही पनि गर्न सक्दैन भन्ने खालको छ। एउटा व्यक्तिले चाहिँ चलाउन सक्ने होइन, अथवा केही थोरै व्यक्तिले चलाउन सक्ने, सरकारले चाहिँ केही गर्नै नसक्ने।
खोल्ने नि सब
यसलाई एकछिन स्टप गरेर
होइन, मेरो साहबले मेरो नबुझे होइन, मेरो भने पनि उत्पादन हुनुपर्छ, कपास हुनुपर्छ, धरान भन्नुपर्छ। मै जन्मिएँ, म कहीँ गएर धरान सबै, तर धरान उपमहानगरपालिकाले होइन, हामीले आह्वान गर्ने, प्रोत्साहन गर्ने किसानलाई, उद्योगपतिलाई।
त्यो कपासबाट बनेको ज्याकेट तपाईँले लाउनु अध्यक्षज्यू,
अहिले म एउटा कुरा भनिदिन्छु मेरो साहब, अहिले व्यवहारिक कुरा भनिदिन्छु म।
मोडालिटीको बारेमा
हाम्रो घर परिवारमा क्यान्सर मृगौला बिरामी भयो भने परिवारले मार्छ, तर दबाई गरिरहन्छ। हामी 3 वर्ष कार्यकाल छ, हामीले नगरपालिकाहरूले हामी आउने पिँढीले हामीलाई सराप छ, किन हामी फल खान पाउँदैनौँ। त्यसको कारण के भने प्रमुख प्रशासक हुनुहुन्छ। हामीलाई अहिले नियम मिलाउनु, 13% भ्याट मिलाउनु, 10 5 बदल्नु, निजी क्षेत्रले गर्यो भने सबै हुन्छ।
होइन, यसो गरौँ न, अहिले तत्काल अहिले नै कुटो कोदालो बोकेर बनाइहाल्नुपर्छ, शिलान्यासमा कुदिहालौँ भनेको होइन।
प्रोत्साहन गर्ने भनेर जाउँ न।
यो बनाऊ भन्ने निर्णय गरौँ, कसरी बनाउने भन्ने मोडालिटीको बारेमा छलफल गरौँला न, होइन?
अहिले नगरौँ मेयर।
होइन, यता सुन्नु न, फ्याक्ट्रीहरू सुन्नु न, फ्याक्ट्रीहरू निर्माण सुन्नु न, अब फेरि मैले उ गर्न चाहिनँ होइन, अलिकति अब त्यो भन्न मिल्दैन मैले यहाँहरूलाई। अहिले के छ भने मुलुक समृद्ध बन्नलाई उद्योगहरू सञ्चालन गर्नुपर्छ। व्यक्तिले त गरिराखेकै छ त, राज्यले गर्नुपर्छ भनेको क्या, व्यक्तिले त गरेको छ त होइन। एकछिन न, व्यक्तिले त गरिराखेको छ नि होइन, ठुल्ठुला उद्योगहरू व्यक्तिले सञ्चालन गरिरहेको, राज्यले चाहिँ के गर्यो भन्ने चिज। त्यसले गर्दाखेरि यो विषयमा होइन अहिले निर्णय गरौँ, कसरी बनाउने कस्तो बनाउने मोडालिटीमा छलफल गरौँ। कि बनाउँदै नहुने भन्ने हो, उत्पादनको विरुद्धमा हो त तपाईँहरू।
मेयर साहबको तर्क आयो है। मेयर साहबलाई सुझाव दिन्छु म, यहाँ व्यक्तिले कारखाना, बाँसबारी थाला उद्योग, गोर्खाली टायर उद्योग सबै थियो,
हो, त्यो बन्द गरेकै कारणले धरानले चाहिँ खोल्ने भनेको क्या, यहाँ पनि धरानले के अरे टायर उद्योग खोल्नुपर्छ,
सबै गए।
लु मैले अनुमति मागेँ, समर्थन नगरिकन।
खोल्नै पर्छ। राज्यले पनि केही सिकोस् न हामीबाट।
मेयर साहबले जुन धरानलाई उद्योगतिर लाने जुन परिकल्पना गर्नुभएको छ, यो अत्यन्तै राम्रो कुरो हो। तर हाम्रो बुझाइमा के भने राज्यले पनि यो यसलाई प्रवर्धन प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा हामीले सिकिरहेको र हामीले भन्ने कुरा त्यही हो। र यसै अर्थमा 2081-82 सालको कोशी प्रदेशको सरकारको विनियोजित बजेट जुन सशर्त अनुदान छ धरान उपमहानगरपालिकालाई उद्योग तथा कृषि तथा सहकारी मन्त्रालयबाट विनियोजित भएको बजेट शीर्षक नम्बर 1 नम्बर 11.3 11.3 12.2 साबुन उद्योगको लागि यन्त्र अनुदान खरिद भनेर जुन 20 लाख विनियोजन भएको छ कोशी प्रदेश सरकारबाट। त्यसै गरी 2 नम्बरमा शीर्षक नम्बर 2.2.7 14 148मा कपास खेती प्रवर्धनमा जुन 15 लाख छ, हजुरले मान्नुभएको होला, तर कोशी प्रदेश सरकारले राज्यले विनियोजित गर्ने बजेट हो यो।
त्यो मैले मागेको दिँदै रहेछ, खुसी लाग्यो।
राज्यले विनियोजित बजेटलाई हामीले उपयुक्त ढङ्गले खर्च, त्यसको सम्बोधन प्रवर्धन गर्ने हाम्रो पनि जिम्मेवारी हो। यसैलाई टेकेर हामीले एउटा विधि बनाएर जानु उपयुक्त हुन्छ भन्ने म तपाईँलाई अनुरोध गर्दै कार्यपालिका मैले बोल्न दिनुहोस् मेयर साहब।
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूभन्दा सुन्नु न, तपाईँले यो एजेन्डा सुरु गर्नुभन्दा म दुई कदम अगाडि रहेछु। मैले त बजेट मागिसकेँ होइन, हेर्नु न, अब हामी निर्णय नगर्ने भन्नुभयो, फेरि बजेट प्रयोग गर्न जान्छ।
होइन हो, राम्रो भयो नि त, राम्रो कुरो हो। होइन, निर्णय कहाँ भनेको छौँ? राज्यले पनि यहाँ तपाईँको लगानी गरेछ नि त, राज्यले पनि लगानी छ यसमा। हाम्रो भनाइ त्यही हो, कोशी प्रदेश सरकार लगानी छ, त्यो लगानी अनुसार हामीले मिलेर काम गरौँ न।
सुन्नु न, ए सदस्यज्यू, सदस्यज्यू, सदस्यज्यू,
हजुर
दुईटै कुरा मिलिरहेको छ त। अब
सदस्यज्यू, अलिकति सुन्नु न, यो विषयमा मैले यत्रो बहस गरिरहन आवश्यक नहुनुपर्छ।
हजुर,
हेर्नुहोस् है, एकछिन बस्नु त, सुन्नु न, बजेट त सुन्नु न, सुन्नु न,
बजेट पऱ्यो तपाईँले भन्नु भएन बजेट त हामीले सरकारले विनियोजन गरेको त्यो बजेटलाई चाहिँ टेकेर चाहिँ एउटा विधि बनाएर कार्यान्वयन लैजाउँ न।
सुन्नु न भनेको त त्यही त भनेको त। अब निर्णय नै गरेको छैन, कताबाट विधि बनाउने तपाईँले?
प्रदेश सरकारले राखेको बजेट प्रदेश सरकारले नै त्यसरी गर्नु होला नि त सर।
ए तपाईँ फेरि हामीले निर्णय नगरिकन प्रदेशले आफ्नो हाम्रो चाहिँ के अरे एरियामा उद्योग स्थापना गर्छ
प्रदेश सभा भन्दा हामी ठुलो होइन होला है।
प्रदेश सरकारले बजेट विनियोजित गरिरहेछ, यसलाई
होइन? ऊ आफ्नो लागि ठुलो हो।
गर्दै आएको
टेकेर चाहिँ हामी जाउँ न भनेको के मेयर साहब।
एकछिन बस्नुहोस् सदस्यज्यू, एकछिन बस्नु न,
राम्रो।
प्रदेश सभाभन्दा हामी ठुलो हौँ।
राम्रो भयो, एकदम बौद्धिक बहस भइरहेको छ, बस्नु त एकछिन, म तपाईँलाई भनिहाल्छु।
होइन, मैले अनुरोध गरेँ तपाईँलाई,
ठिक छ, उत्तर दिन्छु त म, बस्नु न, उत्तर दिइहाल्छु। अब हेर्नुहोस् है, सुन्नुहोस् है, हामीले बजेट मागिसक्यौँ होइन, साबुनको लागि, साबुन फ्याक्ट्री सञ्चालन गर्नलाई होइन, जसले दियोस् होइन, तर उसले बजेट त दिन चाहेको छ। अब त्यो लिनको लागि हामीले यहाँबाट कार्यपालिकाबाट निर्णय नै नगरिकन लिन मिल्छ त?
होइन हजुरलाई रोकेँ ल, हजुरले चाहिँ के भन्दाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो।
लिन मिल्छ?
प्रदेश सरकारले चाहिँ आफू आर्थिक वर्ष 81-82 सालमा कपास प्रवर्धन समितिमा 15 लाख रुपियाँ छुटेको भन्दालाई त्यसको आधारमा चाहिँ हामीले एउटा सञ्चालन गर्ने कार्यविधि बनाऊ, त्यसरी जाउँ भनेर चाहिँ हजुरले भन्दै भए प्रष्ट हुन्थ्यो कि यो कार्यपालिका बैठक।
त्यो प्रदेश सरकार, त्यो प्रदेश त्यही त भनेको त, त्यसको लागि चाहिँ सुन्नु न, त्यसको लागि चाहिँ नम्बर 4 नम्बर वडामा एउटा उद्योग स्थापना गरौँ भनेर निर्णय गरौँ। त्यस पछाडि पैसा कहाँबाट ल्याउने भन्ने कुरा आउँछ, त्यतिखेर त्यो पनि प्रयोग गरौँ, हामीले पनि यसो 1-2 रुपियाँ निकालौँ होइन।
पैसा आइसकेको छ, छुटिसकेको छ बजेट।
पैसा छुटिसकेपछि
त्यतिले मात्रै कहाँ हुन्छ,
मेयर साहब मैले कुरो
समस्या भएन।
त्यतिले मात्रै कहाँ हुन्छ, त्यतिले मात्रै हुँदैन, त्यतिले मात्रै कहाँ हुन्छ, 15 लाखको उद्योगले हुन्छ।
नबुझेको के कुरा ल मैले सोधेँ। प्रदेश सभा सदस्य के अरे सभाले निर्णय गरेर खण्डन गर्नलाई हामीले निर्णय गर्ने कि के गर्ने त? मैले यो त बुझिनँ त। प्रदेश सभाले नै ठाउँ तोकेर, सुन्नु न, बजेट राखिसकेपछि त उहाँले काहीँ न काहीँ ठाउँ एरिया भरै न बजेट राख्नुभयो होला
यस्तो छ, हामीले निर्णय नै नगरिकन, हामीले निर्णय नै नगरिकन, हामीले निर्णय नै नगरिकन हामीले यहाँ स्थानीय सरकारले यहाँनिर बनाऊ।
हो। त्यसो प्रदेश सरकारले तपाईँको निर्णय गर्नुहोस् भनेर आएको पत्र भएपछि हामी त्यसलाई टेकेर निर्णय गरौँ न।
सुन्नु न, यो बहस व्यर्थ छ, व्यर्थको बहस छ, व्यर्थको बहस छ यो।
अहिले के आधारमा हामी निर्णय गर्ने मेयर साहब?
किनभने हामीले निर्णय गरेर यो ठाउँमा गर्ने नभनिकन प्रदेशले आएर त्यतिकै गर्न सक्छ?
माग गर्छ होला नि त, प्रदेश सरकारले पत्र माग गर्छ होला नि त।
उसले बादलमाथि बनाओस्, बादलमाथि बनाउने कस्तो कुरा गरिराखेको
एउटै कुरा भयो त, प्रदेशले गरे पनि नगरले गरे नि आखिर कपास फ्याक्ट्री
होइन हो, यो मैले कुरो नबुझेको क्या, एकछिन है।
हुँदैन। हामीले निर्णय गरेर जानुपर्छ है। त्यस पछाडि बल्ल त्यो पैसालाई हामीले प्रयोग गर्ने हो, उनले खुसी खुसी गर्न पाउँदैन।
आउला नि त, पत्र आउला, रातो किताबमा भइसकेपछि केही आउला, माग होला नगरपालिकासँग, त्यो पत्रलाई टेकेर निर्णय गरौँला, त्यसपछि गरौँला न मेयर साहब।
होइन, यो विषयमा धेरै डिस्कस नगरौँ कि हामी पटक पटक फलाना ठाउँ गर्ने चिलाना ठाउँ गर्ने, हामीले निर्णय गरेर यही कार्यपालिका बैठकले निर्णय गरेर चाहिँ औद्योगिक ग्राम भन्ने ठाउँमा चाहिँ के गर्ने,
वडा 4।
के गर्दैछ ठाउँ ठाउँमा
त्यहाँ भैँसी पाल्ने कि त्यो औद्योगिक ग्राम बनाएर चाहिँ त्यहाँ चाहिँ स्थापना गर्ने हो भने त्योतिरको चाहिँ अहिलेसम्म ध्यान गएको
अब यस्तो छ, अब यस्तो छ, औद्योगिक ग्राम
ध्यान छैन।
छैन।
पहिला चाहिँ औद्योगिक ग्राम बनाऊ होइन, औद्योगिक ग्राम बनाऊ। औद्योगिक ग्राम बनाउनको लागि वनले अब्जेक्सन गरिराखेको छ, त्यहाँ घना जङ्गल के अरे तपाईँको बनिसकेको अवस्था छ। पहिला हामीले प्रोटेक्सन लगाउँदाखेरि मात्रै वनसँग ठुलो द्वन्द्व भएको थियो। त्यसले गर्दाखेरि त्यो औद्योगिक ग्राम भनेको चाहिँ डिपिआरमा बन्ने हो, त्यो डिपिआर अनुसार बन्छ। त्यो डिपिआर कहिले बन्ला बन्ला होइन, त्योभन्दा अगाडि हामीले चाहिँ नि एउटा गरौँ न त भन्दाखेरि के भयो त? त्यस्तो तपाईँको त्यो कुनै वातावरणीय प्रदूषण फैलाउने त्यस्तो पनि होइन त्यो त होइन। प्रशोधन गर्ने भनेको यसो दिदी बहिनी बस्ने सामान्य घरेलु
एउटा कम्पनी खोल्नु न, 5 वर्ष नगरपालिका बनाउनु सेयर बाँड्ने त्यसरी त
ठिक छ। निर्णय चाहिँ गरौँ न आज खोल्ने भन्ने निर्णय चाहिँ गरौँ न, त्यसपछि भइहाल्यो त। त्यो त मोडालिटीमा जाउँला, कहाँबाट ल्याउँला भन्ने। अब निर्णय नै नगर्ने भनिसकेपछि त के गर्ने त? अनि हलो अड्काउने ए पानी है साथी, पानी
कोशी प्रदेशबाट बजेट, कोशी प्रदेशबाट कपास खेतीको लागि विनियोजित बजेटलाई आधार मान्दै उपयुक्त स्थानमा चाहिँ कपास खेतीको लागि प्रवर्धन केन्द्र खोल्ने निर्णय गरौँ। त्यसले
खोल्ने निर्णय गरौँ, सोची गरौँ,
हो, त्यही त भनेको त।
भाषा त्यसरी
उपयुक्त यस्तो छ, उपयुक्त स्थान खोजी होइन त, म त 4 नम्बरमा त्यो अध्यक्षज्यू छ।
भाषा परिवर्तन गरौँ।
छ।
औद्योगिक
कपास खेती नै नगरिकन उद्योग खोलेर चाहिँ उयो गरेर चाहिँ के चाहिँ गर्नु?
औद्योगिक ग्राममा सकिँदैन। औद्योगिक ग्राम पहिला बनाइ ए सदस्यज्यूहरू, यो दुनियाँले त एकदमै बदनाम भयो आज फेरि लाखमा बदनाम भयो।
मेयर साहब, यसो गर्नु न। मेयर साहब, मेयर साहब,
पहिला त ठिकै थियो।
यसलाई चाहिँ एकछिन स्थगित गरेर अरू चाहिँ पास गरेर निर्देशन गरेर हुन्थ्यो नि त भन्नु।
मैले त्यही भन्नु लागेको छु, अर्को एजेन्डा गरौँ कि यो 23, 24 र विविध सहयोग एकछिन दाइ, एकछिन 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 बस्नु न,
अनि यस्तो हो क्या, यो चाहिँ
अब मेलैले जान्छ नि, कहाँ तल गएर माथि आउँछ फेरि,
अर्को गरौँ कि यहाँ बिरामीहरूको पनि रहेछ, उपचार खर्चहरू पनि के केहरू रहेछ कि, यो सबै सिधाएर अनि अन्तिम यो निर्णय गरौँ न मेयर साहब है।
मेलैले जान्छ। होइन, यसो गरौँ न। ए तपाईँ, ए अध्यक्षज्यू तपाईँ नबोल्ने, ए अध्यक्षज्यू तपाईँ नबोल्ने, बोल्नु न केही।
2 मिनट समय 2 मिनट समय तपाईँलाई मेयर साहब, एक मिनट समय लिएँ तपाईँको।
के बोल्नु?
हाम्रो यहाँ सुन्नु मेयर साहब, एक मिनट।
होइन, लोकतन्त्रले बोल्ने अधिकार दिएन तपाईँलाई, बोल्नु।
ल म बोलेँ है त चारमा। अब यहाँ म त्यति यो विषयमा मैले बोल्दा केही अप्ठ्यारो हुन सक्छ भने त्यसलाई सच्याएर यो फ्याक्ट्रीहरू सम्बन्धमा अब हाम्रो बिसको वडा ज्यू त फ्याक्ट्री फ्याक्ट्री भएर उहाँले अघि नै
केही अप्ठ्यारो हुन्छ बिचरा।
काट्नु नै भयो।
होइन। अब तर यो जुन अहिले हाम्रो अनुप देवान सर उहाँले भनेको कुरा पनि सही हो। एउटा कपास खेती प्रशोधन केन्द्र खोल्ने भनेर जस्तै 4 नम्बरलाई तोकेर गरेर 4 नम्बरमा प्रशोधन केन्द्र ठाउँ छ जहाँ चाहिँ अन्नबाली नहुने खुल्ला जग्गा जङ्गलहरू भएको एकदमै साह्रै जग्गाहरू थुप्रै छन् त्यहाँ, व्यक्तिको जग्गा पनि जङ्गल भएर छोडेको अवस्था छ। त्यसलाई चाहिँ त्यहाँ चाहिँ कपास उत्पादन गर्न सक्यो भने नगद उत्पादन हुन्छ मेरो लागि चाहिँ है, मलाई लागेको चाहिँ। त्यसो हुनाले त्यो गर्न सके राम्रो हुन्थ्यो भन्ने लागेको हुनाले अब यो फ्याक्ट्री नभनौँ, हाम्रो मेयर साहबको भाषामा भन्नु त फ्याक्ट्री नभनौँ, प्रशोधन केन्द्र अथवा केही केही भनेर एउटा निर्णय गरिराखेर पछि कसरी गर्ने भने हाम्रो जीवन भन्नुभएको पनि ठिक छ।
ल त्यसो भनौँ, यही छ, प्रशोधन केन्द्र। ल फ्याक्ट्री भन्नेलाई मैले काटेँ, प्रशोधन केन्द्र भने।
पहिला त कपास खेती गर्ने उपयुक्त ठाउँ चाहिँ खोज्नु पर्यो क्या।
त्यो पनि गरौँला, त्यो ठाउँ छ हामीसँग,
उपयुक्त ठाउँ छ
कुन ठाउँ होइन, 20मा फल्छ कि 5मा फल्छ कि त्यो 4मा फल्छ कि
ठाउँ चाहिँ छ हामीसँग, उत्पादन हुने ठाउँ चाहिँ छ यहाँ हामीसँग।
त्यस्तै
कपास खेती प्रवर्धन गर्ने कार्यक्रम हो कि
हो, त्यो चाहिँ गरौँ, त्यो कृषकहरूलाई चाहिँ गरौँ भन्ने हिसाबमा चाहिँ मैले चाहिँ भने।
मेयर साहब, पहिला सुरुमा चाहिँ
होइन, यहाँ बोल्दाखेरि चाहिँ एकजनाले बोल्नु नि हो, पुरै बुझिएन।
कपास खेती प्रवर्धन कार्यक्रम अन्तर्गत भएकोले कपास खेती चाहिँ कुन उपयुक्त ठाउँमा हुन्छ गरौँ।
चारमा सुन्नु न, त्यो खोज्ने जिम्मा मलाई दिनु, म खोज्छु होइन। 4 नम्बर वडामा सुन्नु न, ल मैले फ्याक्ट्री भन्ने हटाइदिएँ, सुन्नु है, फ्याक्ट्री भन्ने हटाइदिएँ, कपास प्रशोधन केन्द्र भनेर भन्यो, त्यो चाहिँ 4 नम्बरमा खोजौँ ल। उपयुक्त स्थान दिने जिम्मा चाहिँ वडा नम्बर 4लाई दिने, वडा 4को अध्यक्ष धनबहादुर राईलाई दिने भनेर लेख्नु त्यहाँ। धेरै के गफ गरिन, त्यो लेख्नु।
उपयुक्त ठाउँ खोज्दै चाहिँ लेख्नु पर्यो क्या पहिला।
ल त्यो ताली बजाउँ न। ल धन्यवाद। ल 4 के अरे 22 23मा जाउँ।